हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog। नयाँ दिन नयाँ भ्लग गर्दैछु। आज चाहिँ साथीभाइ म चाहिँ निक्लिसकेको छु घरबाट है। घरबाट चाहिँ किन निक्लेको भन्दाखेरि चाहिँ गएको आज सिलगढी नै हो। खालि त सिलगढी गयो हुन्छ, खालि मधेसतिर लागिन्छ होइन। जाडो छ हौ, हात गङ्ग्रेर के यता त आम्मामामाम। अब तर अब मधेसमा पनि चिसो हुने बेलाहरू आउँदैछ है। अब मधेसमा चिसो हुन थाल्यो भने चाहिँ फेरि पाहाड चढ्दा हुन्छ, बिजोक हुन्छ। हामीलाई चाहिँ चिसो बेसी लाग्छ हो, तलको चिसो अलिक उयो हुन्छ, बेसी अर्कै खालको चिसो हुन्छ क्या, भित्री चिसो हुन्छ है साथीभाइ। आज चाहिँ कञ्चनजङ्घा चाहिँ अब क्लियर चाहिँ छैन हिजो अस्तितिरको जस्तो क्या, बादल हल्का तुसारो टाइपको क्या, अब के भन्नु लागिराखेको छ हो। र म चाहिँ निक्लिसकेँ, अन्त घरको अलिक ओर आइपुगेँ डाँडामा है। यहाँबाट देख्छ कि कञ्चनजङ्घा। म तपाईँहरूलाई कञ्चनजङ्घा देखाउँछु ल अलिकति अगाडि गइकन हो। साथीभाइ अब तपाईँहरूको के कस्तो चल्दैछ? हाम्रो यस्तै छ है। टिस्टा पनि देखेको छैन आज होइन। कञ्चनजङ्घा पनि यस्तो छ। यो चाहिँ हो कञ्चनजङ्घा होइन, देख्दै गरेको हेर्नुहोस् ल कञ्चनजङ्घा। ए यस्तो छ आजको कञ्चनजङ्घा। स्लिपिङ बुद्ध चाहिँ देख्दैछ हल्का। ए तल रिभर टिस्टा चाहिँ यस्तो देखिरहेछ है। राम्रो दामी नै छ भ्यू त, मिठो छ। त्यति नै हो, कञ्चनजङ्घा चाहिँ देखेन भनेको मात्रै। यो बाटो है हाम्रो सानो गोरेटोमा लागेको है, यस्तो बाटोबाट जानुपर्छ हाम्रो साथीभाइ। मैले त भनिराखेको जग्गा हो नि होइन। बाटो चाहिँ छ तर यस्तो गोरेटो, त्यसमा हामी आफै बनाएको बाटो अरे उहिले छैन, गर्दैन अरूले त खोइ। अब यहाँबाट सर्टेस्ट रुट बनाउनु सकिन्छ होइन। यहाँबाट 2 किलोमिटरमा पर निक्लिन्छ नि, ए दुई डेढ किलो, डेढ दुई किलोमिटरमा हो, तर गर्नु मान्दैन कसैले पनि। किनभने बाटो बन्यो भने चाहिँ हाम्रो एरिया डेभलप हुन्छ, डेभलप भयो भने चाहिँ अब यहाँको मान्छेले राम्रो गर्छ भन्ने कुरा चाहिँ मान्छेहरूलाई हुन्छ क्या। खासमा चाहिँ एरिया डेभलप भएको चाहिँ मान्छेले मन पराउँदैन, कति गाउँकोले मन पराउँदैन, फाल्टुले त अब त्यस्तो उयो हुँदैन। गाउँमा हुन्छ नि अब तल्ला माथि खेल्नेहरू क्या, अब त्यस्तोले चाहिँ गर्दैन क्या। मैले धेरै खेप गर्ने ट्राई गरेँ कि, तर खुट्टा तान्ने पनि हुँदो रहेछ। पहिला एकजना विदुर दाजु भन्ने हुनुहुन्थ्यो है, अहिले हुन्न बित्नुभयो। उहाँले चाहिँ बाटो खनिदिन्छु भन्नुभएको थियो क्या, रफ भए पनि खनिदिन्छु, पछि डिपार्टमेन्टमा हालौँ भन्नुभएको थियो। तर एकजना गाउँकै गएर हुँदैन, त्यहाँ त भिड छ भन्थ्यो अरे। अब त्यस्तो पनि हुन्छ क्या, अब हाम्रो मान्छेहरू चाहिँ त्यस्तो हुन्छ है। र साथीभाइ अब के भनिबस्नु त्यस्तो कहानी भनेर पनि के गर्नु, कसैले सुन्ने होइन कसैले देख्ने होइन, होइन। ल साथीभाइ अब चाहिँ म लागेको, बरु यसरी हिँड्छु, हिँड्दा बडी फिट पनि हुन्छ, त्यति नै हो। बिमारीहरू हुँदाखेरि चाहिँ साह्रो पर्छ, सामानहरू ओसार्नु चाहिँ साह्रो पर्छ, त्यति मात्रै हो, अरू त केही पनि होइन। नत्र त यही दामी छ नि, यस्तो अहिले कहाँ पाउँछ, हतपत हिँड्ने जग्गा पाउँछ, पाउँदैन। ट्रेकिङ गर्नु पनि अब सन्दकपू त अहिले गाडी जान्छ होइन, माथि कालपोखरीसम्म त हाम्रै गाडीहरू जानु थालिसक्यो। त्यस्तै हो नि साथीभाइ। ल ए आमामा थाके पनि हो। यहाँ आइपुग्दाखेरि चाहिँ फेरि यो पिक देखेछ होइन कञ्चनजङ्घाको, उतापट्टि ढाकेछ है बादलले। ल अब चाहिँ हामी हिँडेको है, छानु हामी हिँडेको। कहाँ गएको बाबा भन्दैन भन्दैन, कहाँ गएको छिगुली भन्दैन, चिलीगुली भन्दैन हो। हामी गएको, बाई बाई नानी। ल साथीभाइ अहिले चाहिँ हामी निक्लेको है, अब यहाँबाट अब लागेको है।
म माथि घरमै थिएँ नि।
काली झोडा उतापट्टि चाहिँ जाम रहेछ है यतिको होइन, जाम छ, कति बेला पुग्नु पर्ने हो, लामो जाम चाहिँ।
ए यहाँ चम्पासरीमा बल्ल खोलियो रेड लाइट पनि। लागौँ लागौँ लु। आइपुग्यो हाम्रो गन्तव्य स्थानमा। यहाँबाट अब देब्रे पस्नुपर्छ है। पुग्यो है। अब चाहिँ हामी Siliguri Medical College and Hospital भन्ने त्यो आइपुगेर म चाहिँ जाँदैछु बजारतिर हो। अब सौदा त गर्नु पऱ्यो आइपुगेपछि। म सौदा किन्नु जाँदैछु है। साथीभाइ, हिजो मैले भ्लग कन्टिन्यू गर्नु पाइनँ है। र गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ फेरि म गाडी लिएर गाडी सर्भिसिङ गर्नु जाँदैछु दार्जिलिङ मोड। अनि अहिले चाहिँ एसियन हाइवेमा चाहिँ तिर चाहिँ सबै गाडीहरू यस्तो एरियामा के डरलाग्दो एक्सिडेन्ट भएको रहेछ यतै। यस्तो भएको गाडीहरू चाहिँ यहाँ ल्याएर चाहिँ राखिरहेछ है। यो चाहिँ सर्भिसिङ सेन्टरमा है, महिन्द्राको सबै। सर्भिसिङ सेन्टरमा आएको छु। यहाँनिर चाहिँ यस्तो हालत हुँदो रहेछ नि त गाडीहरूको, हेर पार्ट्सहरू। सर्भिसिङ सेन्टरमा चाहिँ गाडीभित्र छ, आफू चाहिँ बाहिर। यो साथीभाइ, अहिले चाहिँ सकेर पनि म चाहिँ फर्केको है घरतिर। काम सकिहाल्यो हो, अब चाहिँ फर्केको म चाहिँ घरतिर जाँदैछु।